सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानलमा। कृषि सम्बन्धीको कुराहरू धेरै गर्ने गर्छु, आफूले जानेको कुराहरू तपाईहरु सामु सेयर गर्ने गर्छु र अन्त अरूले सिकाउनु भएको अनि अरू फर्महरू अथवा अरूले गर्नुभएको कुराहरूको बारेमा पनि म तपाईहरुलाई देखाउने गर्छु, सेयर गर्ने गर्छु। यस्तै सिलसिलामा आज चाहिँ मैले तपाईहरुलाई लोकल कुखुराको चल्लालाई कसरी हुर्काउने भन्ने सम्बन्धमा एउटा भिडियो लिएर आएको छु। धेरै साथीहरूले लोकल कुखुराको चल्लालाई कसरी हुर्काउने, कुन तरिकाले हुर्काउने भनेर सोध्नुहुन्छ। थोरै हुन्छ लोकल कुखुराको चल्ला, थोरै लोकल कुखुराको चल्लालाई अब ग्यास बुडर बाल्दाखेरि धेरै खर्च हुने सम्भावना हुन्छ। अनि त्यसपछि भुस बाल्दाखेरि पनि भुसे चुलो कहाँ कहाँ बाल्ने, कसरी, धेरै 500 हजारको लागि त ठिकै हुन्छ हैन भुसे चुलोहरू बाल्नु पनि, तर थोरैको लागि चाहिँ एकदम झन्झट हुन्छ। त्यसको लागि चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ आफ्नै कोठाको छेउमा अथवा आफ्नै कोठामा पनि तपाईहरुले 100-200 कुखुराको चल्ला हुर्काउन सक्नुहुन्छ। यसरी सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भने लोकल कुखुरा होस् अथवा हैन ब्रोइलर कुखुरा अथवा टर्की होस्, सानोमा चल्लाहरूलाई कम्तीमा पनि 30 देखि 31 डिग्री अथवा 33 डिग्रीसम्म तापक्रममा राख्नुपर्ने हुन्छ। यिनीहरूलाई एकदमै धेरै तापक्रममा, राम्रो तापक्रममा 30 देखि 31 डिग्रीसम्मको तापक्रममा हामीले 3 हप्तासम्म मजाले यसरी मजाले तापक्रम पुर्याएर ब्रुडिङ गरियो भने राम्रो तरिकाले हुर्किन सक्छ। हामीले लोकल कुखुराको चल्ला होस् अथवा ब्रोइलर कुखुराको चल्ला जुनसुकै भए पनि सानोमा राम्रो तरिकाले तापक्रम पुर्याएर हुर्काउन सक्यो भने ठुलो भएपछि रोग लाग्ने चान्स एकदमै कम हुन्छ। यो मेरो अनुभव हो, किनभने राम्रो तरिकाले आफूले हुर्काएर अथवा तापक्रम मजाले मेन्टेन गरेर राम्रो तरिकाले तापक्रममा हुर्काएको चल्ला ठुलो भएपछि मर्ने सम्भावना कम हुन्छ। मर्ने सम्भावना कम भएपछि औषधि उपचारमा खर्च हुँदैन, त्यसबाट पनि हामीलाई फाइदा हुन्छ। त्यही भएर जति सक्दो लोकल कुखुरा पाल्ने साथीहरू तपाईहरुले चाहिँ केमा ध्यान दिनुहोस् भने सानो चल्ला हुन्छ जुन हामीले ल्याएको चल्ला, एक दिने चल्ला, त्यो चल्लालाई चाहिँ हामीले जति सक्दो राम्रो तरिकाले सानोमा हुर्काउने प्रयास गर्नुपर्छ। त्यही भएर हामीले राम्रो तरिकाले प्रयास गरियो भने त्यसबाट नै हामीलाई फाइदा हुन्छ। सानैमा हामीले तापक्रम पुर्याइएन अनि चिसो भएर चिउचिउ चिउचिउ गर्दै एक ठाउँ थुप्रिन्छ, एक ठाउँ थुप्रेर जबरजस्ती अब बाँच्नै पर्ने, बिस्तारै दुःख गरी गरी बाँच्छ, त्यस्तो भयो भने एकदमै गाह्रो हुन्छ। त्यही भएर तपाईँले देख्नुहुँदैछ यहाँभित्र जुन तरिकाले यसरी नै खेल्नुपर्ने हुन्छ लोकल कुखुराको चल्ला स्वस्थ हुनुको लागि। तपाईँले जुन यहाँ देख्नुभएको छ यहाँ 70वटा 71 74वटा चल्ला छ, यहाँ 74वटा चल्ला यसरी हुर्काइएको छ। यही तरिकाले एकदमै तापक्रम मजाले मेन्टेन भएको छ। यो यति भएपछि यिनीहरूलाई जाडो पनि भएको छैन, यिनीहरू मजाले खेल्छ। लगभग यसरी 3 हप्तासम्म यसरी गरेपछि अब 3 हप्तासम्म यही तरिकाले हुर्काउने अनि ठुलो भइसकेपछि 3 हप्तापछि चाहिँ हामीले आफ्नो ठाउँमा कहाँ लगेर हुर्काउनु पर्ने हो अथवा कुन ठाउँमा लगेर राख्नुपर्ने हो त्यसरी राखिन्छ। जस्तै यो तरिकाले ठुलो भइसकेपछि चाहिँ यसरी यस्तो खोर बनाएर राख्दा पनि भयो तपाईँहरूले होइन, अथवा तपाईँहरूले जुन तरिकाले गर्नुहुन्छ तपाईँहरूले जहाँ राख्ने मन छ त्यहीँ लगेर राख्दा हुन्छ, अथवा ठुलो फर्ममा लगेर सार्दा पनि हुन्छ। राम्रो तरिकाले गर्नुपर्छ, मजाले गर्नुपर्छ। सानैदेखि राम्ररी मेहनत गरेर तापक्रमलाई एकदम मेन्टेन गरेर औषधि उपचार राम्रो तरिकाले गरेर लोकल कुखुरा हामीले पाल्ने हो भने लोकल कुखुराबाट पनि राम्रो फाइदा लिन सकिन्छ। तर फाइदा लिनको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ, आइडिया लिनुपर्छ होइन। आफूसँग आइडिया छैन भने अरू साथीहरूसँग आइडिया लिनुपर्छ, यही तरिकाले हुर्काउनुपर्छ। मजाले गर्यो भने नहुने भन्ने केही पनि छैन, मजाले कमाउन सकिन्छ पैसा। लगभग 100-200वटा कुखुरा हुर्काउन आफ्नै कोठामा यसरी हुर्काउन सकिन्छ। एक दुईवटा बत्ती बालिदिने, प्लाई ठोकिदिने होइन, वरिपरि प्लाई लाउँदा पनि भयो अथवा कार्टुन भयो भने पनि हुन्छ। विशेष चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने प्लाईलाई नै होइन राम्रो तरिकाले चारपाटे जुन तरिकाले तपाईँले भिडियोमा देख्नु भएको छ त्यही तरिकाले राखेर गर्न सक्नुहुन्छ। गर्नको लागि त्यति गाह्रो छैन, थोरै मेहनत थोरै आइडिया भए पुग्छ। यही तरिकाले गरेर हुर्काउनु भयो भने तपाईँहरू सफल कृषक हुनुहुन्छ अनि आफूलाई पनि नाफा हुन्छ।
चल्लाहरू कस्तो हुन्छ भने जाडो भयो भने एकै ठाउँ थुप्रिन्छ, चिउ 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 गर्दै कराउँछ, एकै ठाउँ थुप्रिन्छ, एकमाथि अर्को थुप्रिएपछि मर्ने सम्भावना बढी हुन्छ, थिचिएर मर्ने सम्भावना बढी हुन्छ। त्यस्तो नहोस् भन्नको लागि हामीले तापक्रम पुर्याउनु पर्ने हुन्छ। तापक्रम हामीले मजाले पुर्याइयो भने राम्रो तरिकाले हामीले पैसा कमाउनु पनि सकिन्छ, राम्रो तरिकाले हुर्किन पनि सक्छ। जुन तपाईँले देख्नुभएको छ भिडियो, यो तरिकाले तपाईँहरूले कुखुरा पाल्नुभयो भने कम्तीमा पनि मर्ने भनेको 1% 2% मात्रै हो, त्योभन्दा बढी मर्दैन। अनि ठुलो भइसकेपछि चाहिँ तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। अब अथवा जुन तरिकाले तपाईँले राख्नुहुन्छ, पानी एक साइडमा राख्ने, यसरी राख्दा पनि भयो। राम्रो तरिकाले मजाले गर्यो भने हुन्छ। तपाईँहरू अहिले कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो, कुन देशदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि यो आइडिया भयो होला भन्ने आशा छ। यस्तै यस्तै आइडियाहरू म लिएर साथी.com युट्युब च्यानलमा आइरहनेछु र आइरहेको पनि छु। तपाईँहरूको माया सद्भाव यसरी नै सधैँ दिइरहनु होला होइन। मैले जानेको कुराहरू म तपाईँहरूलाई सेयर गर्दै जानेछु। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट आज चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।